अध्याय 36। शीर्षक यहूदाका राजा यहोआहाज। त्यसपछि देशका मानिसहरूले योशियाहका छोरा यहोआहाजलाई लिएर यरूशलेममा तिनका पिताको सट्टामा राजा तुल्याए। राजगद्दी आरोहण गर्दा तिनी 23 वर्षका थिए। तिनले यरूशलेममा 3 महिना राज्य गरे। तब मिश्र देशका राजाले यरूशलेममा तिनलाई पदच्युत गरेर यहूदामाथि 100 तोडा चाँदी र 1 तोडा सुनको कर लगाए। मिश्र देशका राजाले यहोआहाजका भाइ एल्याकीमलाई यहूदा र यरूशलेममाथि राजा तुल्याए। उनले तिनको नाउँ यहोयाकीममा बदली गरे। तर नेकोले तिनका दाजु यहोआहाजलाई मिश्र देशमा लगे। शीर्षक यहूदाका राजा यहोयाकीम। राजगद्दी आरोहण गर्दा यहोयाकीम 25 वर्षका थिए। तिनले यरूशलेममा 11 वर्ष राज्य गरे। तिनले परमप्रभु आफ्ना परमेश्वरको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। बेबिलोनका राजा नबूकदनेसरले तिनको देश आक्रमण गरेर तिनलाई काँसाका साङ्लाले बाँधेर बेबिलोनमा लगे। नबूकदनेसरले परमप्रभुको मन्दिरका कुनै कुनै भाँडाहरू लगेर बेबिलोनमा तिनको आफ्नै मन्दिरमा राखे। यहोयाकीमको राजकालका अरू घटनाहरू अनि तिनले गरेका घिनलाग्दा र दोषी ठहरिने तिनका सबै कामहरू इजरायल र यहूदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन्। तिनीपछि तिनका छोरा यहोयाकीन राजा भए। यहूदाका राजा यहोयाकीन राजगद्दी आरोहण गर्दा यहोयाकीन 18 वर्षका थिए। तिनले यरूशलेममा 3 महिना 10 दिन राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। वसन्त ऋतुमा राजा नबूकदनेसरले मानिसहरू पठाएर परमप्रभुको मन्दिरका असल असल भाँडाहरू समेत तिनलाई बेबिलोनमा ल्याए र तिनका पिताका भाइ सिदकियाहलाई यहूदा र यरूशलेममाथि राजा तुल्याए। शीर्षक यहूदाका राजा सिदकियाह। राजगद्दी आरोहण गर्दा सिदकियाह 21 वर्षका थिए। तिनले यरूशलेममा 11 वर्ष राज्य गरे। तिनले परमप्रभु तिनका परमेश्वरको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। परमेश्वरको वचन बोल्ने यर्मिया अगमवक्ताको सामु तिनले आफैलाई विनम्र पारेनन्। परमेश्वरको नाउँमा तिनलाई शपथ खुवाउन राजा नबूकदनेसरको विरुद्धमा तिनी बागी भए। तिनी अटेरी र हठी भएर परमप्रभु इजरायलका परमेश्वरतिर फर्की आउन तिनले इन्कार गरे। यसबाहेक अरू जातिहरूका सबै घिनलाग्दा कामहरू गरेर र परमप्रभुले यरूशलेममा पवित्र गर्नुभएको उहाँको मन्दिरलाई अपवित्र पारेर पुजारी र मानिसहरूका सबै नायकहरू झन झन विश्वासघाती भए। यरूशलेमको पतन। आफ्नो प्रजा र आफ्नो वासस्थानमाथि दया गर्नुभएको हुनाले परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरले तिनीहरूलाई आफ्ना दूतहरूद्वारा घरिघरि चेतावनी दिनुभयो। तर परमप्रभुको क्रोध उहाँका मानिसहरूमाथि नपरुन्जेल तिनीहरूले उहाँका दूतहरूलाई हँसी ठट्टा गर्न, उहाँका वचनहरूको निन्दा गर्न र उहाँका अगमवक्ताहरूको गिल्ला गर्न छोडेनन् अनि त्यो शान्त हुन सकेन। उहाँले तिनीहरूका विरुद्धमा बेबिलोनीहरूका राजालाई ल्याउनुभयो, जसले वासस्थानभित्रै तिनीहरूका जवान मानिसहरूलाई तरवारले मारेर जवान मानिस, युवती, वृद्ध, कमजोर कसैलाई पनि तिनले छोडेनन्। परमेश्वरले ती सबैलाई नबूकदनेसरको हातमा सुम्पिदिनुभयो। उनले परमेश्वरको मन्दिरका साना ठुला सबै भाँडाहरू र परमप्रभुको मन्दिर र राजा र तिनका अधिकारीहरूका दामी दामी थोकहरू सबै लगे। उनीहरूले परमप्रभुको मन्दिर जलाइदिए।
र यरूशलेम सहरको पर्खाल भत्काइदिए। उनीहरूले सहरका सबै महलहरू जलाइदिए अनि त्यहाँका सबै दामी दामी सामानहरू सर्वनाश गरे। तरबारबाट उम्कनेहरूलाई उनले कैद गरेर बेबिलोनमा लगे र फारसको राजसत्ता नहुन्जेल तिनीहरू उनका र उनका छोराहरूका दास दासी भए। यर्मिया अगमवक्ताद्वारा परमप्रभुको वचन पुरा हुनलाई 70 वर्ष पुरा नहुन्जेल इजरायलको देशले विश्रामको पुरा समय नकाटुन्जेल नाश भएको सबै समयभरि नै देशले सबातको विश्राम पालन गर्दै रह्यो। फारसका राजा कोरेसको पहिलो वर्षमा यर्मियाद्वारा भनिएको परमप्रभुको वचन पुरा हुन परमप्रभुले फारसका राजाको हृदय उत्तेजित पार्नुभयो अनि उनले आफ्नो साम्राज्यभरि नै मुखैले र लिखित रूपमा यसो भनेर एउटा घोषणा निकाले। फारसका राजा कोरेस यसो भन्छन्, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्य मलाई दिनुभएको छ अनि उहाँले नै मलाई यहूदाका यरूशलेममा उहाँको निम्ति एउटा मन्दिर बनाउन आज्ञा गर्नुभएको छ। उहाँका प्रजाको हरेक मानिसलाई जो अहिले तिमीहरूका बीचमा छ, म त्यसलाई भन्दछु, परमप्रभु त्यसका परमेश्वर त्यससँग रहून् अनि त्यो मानिस उक्लेर यरूशलेममा जाओस्।